साँच्ची म त त्यहाँ भए त मैले लातले हानेर मैले हुराइदिन्थेँ त्यसलाई, मैले कहाँ पुग्ने कुरा साँच्ची हो कि मलाई त्यति रिस उठेको थियो क्या। साँच्ची म त त्यहाँ भए त मैले लातले हानेर मैले हुराइदिन्थेँ त्यसलाई, मैले कहाँ पुग्ने कुरा साँच्ची हो कि मलाई त्यति रिस उठेको थियो क्या।
को धारा देखाएर ल्याएर कुरा गरिरहेको थियो नि त।
संविधानको कुरा होइन, संविधानको कुरा होइन, त्यो मान्छे यति फेक बोलिरहेको, त्यो मान्छेले यति गलत। साँच्ची म सिधा मिडियाको सामने भन्छु, म त्यहाँ हुने हो भने मैले त्यसलाई मैले लातले हानेर मैले त्यसलाई कहाँ पुऱ्याइसक्थेँ कि।
दर्शकवृन्द, रविले नेतृत्व गरेको पार्टी सरकारमा जाने नजाने भन्ने निर्णय लिन बैठक बसिरहेको समयमा विभिन्न ठुला दलका नेताहरूले दुई दिन पर्खनुहोस् भनिसके पछाडि नयाँ ट्विस्ट बाहिर आउन लागेको हो कि भनेर जनमानसले सोचिरहनु भएको छ। हामी यसै विषयमा केन्द्रित रहन्छौँ र रवि प्रकरण कसरी अगाडि बढिरहेको छ अथवा फेरि पुनः गृहमन्त्री आउन सक्ने सम्भावना के छ भनेर यही विषयमा छलफल गर्नका लागि आज हामीसँग समाजसेवी शर्मिला वाइबा हुनुहुन्छ। शर्मिलाजी, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते सबैजनालाई।
के छ, सर्वप्रथम त तपाईँले रविसँग पनि भेट गरिसकेको अवस्था देखियो, सामाजिक सञ्जालमा आएको छ होइन, के छ, केही गाई गुई हल्ला के छ, के छ त्यहाँभित्रको अलिकति?
हजुर हजुर, यस्तो हो, हामीले गाईको हल्ला भन्दा पनि उहाँहरू मिटिङ बस्नुभएको हो र आज पनि मिटिङ बस्नुभएको हो। भोलि लास्टको कुरा हो होइन, भोलि चाहिँ गृहमन्त्री हुने नहुने भनेर चाहिँ भोलि क्लियर हुन्छ यो कुराहरू चाहिँ। मलाई चाहिँ के लाग्छ भने अब रवि दाईलाई फसाउनको लागि यो गृहिणी लागि परेछ होइन। ठुल्ठुलो नेताहरू, ठुल्ठुलो मान्छेहरू होइन, जुन हुन्छ नि अब परिचालित छ यसमा चाहिँ होइन, एउटा युबराज सफल भन्ने सर चाहिँ एउटा माध्यम मात्रै हो होइन, उहाँलाई चाहिँ एउटा परिचालित गराएर चाहिँ उहाँलाई बोल्न लागेको छ। त्यो कारणले मलाई के लाग्छ भने अब यो चाहिँ सरासर हो, गलत हो जस्तो लाग्छ। यस्तै गरेर तैँले गर्ने नै हो भने रवि लामिछानेको मात्रै किन नागरिकता खारेज हुने त होइन, गृहमन्त्री पद जाने त? यस्तो गरेर भन्दा धेरैजना युवाहरूले यस्तो ताल हो भने धेरै युवाहरू चाहिँ जेल जाने सम्भव यहाँ धेरै देखिसक्यो कि। त्यो कारणले गर्दा खुलियाम यस्तो हो, होइन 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 होइन, युबराज सरको उहाँ जुन चितवनमा भएको घटना तपाईँले हेर्नुभयो होला नि, यो पहिला रवि दाईले चाहिँ छापा हान्नुभएको जस्तो एउटा कार्डको विषयमा लिएर चाहिँ यो कुरा चाहिँ त्यहाँबाट निस्केको कुरा हेर्नुहोस् है।
होइन, युबराज सफलले त खुलाम भनिदिएका छन्, म यो त मेरो पहिलो निशाना रवि हुन्, त्यस पछाडि मेरो त अन्य छँदैछ।
यो बदला लिन आएको एउटा टार्गेट बनाएर आएको रवि दाईलाई सकाउँछु भनेर चाहिँ होइन।
तर कसरी त्यो भन्दै हुनुहुन्छ कि प्रमाण छ त्यो यो बदला त्यहाँबाट हो भनेर?
प्रमाण यस्तो हो, त्यहाँबाट एकदम क्लियर किन छ भने नत्र भए रवि दाईको मात्रै नागरिकता छानबिन गर्नुपर्छ भन्ने छ त, नभए त्यो सफलजीले जुन युबराज सफलजी सरले चाहिँ म चाहिँ रवि लामिछाने गृहमन्त्री भयो भने चाहिँ म मेरो त पेट्रोल लाएर मरिदिन्छु भन्ने एउटा दाबीको साथ उहाँले भन्नुभएको छ। एउटा कुरा रवि दाईको लागि चाहिँ हरेक कुरामा चाहिँ रवि फटाओ, रविले चाहिँ 1 लाख होइन, 2 लाख होइन, 3 लाख होइन, करोडौँ घुस खान्छ भनेर त्यो तरिकाले उहाँले व्यक्त गर्नुभएको कुरा हो नि त। प्रमाण चाहिँ उहाँसँग छैन नि त, बिना आधारमा उहाँले बोल्ने हो, रवि दाईको मानहानि गर्ने हो, त्यो त गलत कुरा त गलत हो नि त। रवि दाईलाई किन यो सकाउन खोजिरहेको, उसले राम्रो काम गरिरहेको छ होइन, राम्रो कामलाई त हामीले
होइन, तर नि यो कुरा चाहिँ नागरिकताको प्रकरणलाई हेर्दाखेरि यो 3-4 वर्ष अगाडि नै आएको हल्लामा त्यतिखेर आखिर एक दिनमा बन्ने रहेछ, रविजीले पनि बनाइदिएको भए त भइहाल्थ्यो नि होइन?
यस्तो हो।
किन
त्यतिखेर यो नियम कानुन थिएन भने है, मैले बुझ्दाखेरि चाहिँ जुन कि त्यही दिनमा दाईको आज जस्तो दाईको गृहमन्त्री पद गएपछि त्यसको भोलिपल्ट दाईले नागरिकता किन पाए त? दुईवटा नागरिकता लिन पाउँछ नेपालको कानुनमा यो छ? छैन नि त होइन।
होइन, नागरिकता त त्यही नागरिकतालाई जारी गरियो
त्यही नागरिकता होइन, त्यही नागरिकता प्रतिनिधि निकालेको हो दाइले, अर्को नागरिकता दाइले बनाएकै छैन नि त। अनि फेरि दुईवटा नागरिकता निकाले जस्तो भयो नि त। जनताहरूको भागमा चाहिँ के भने रवि लामिछानेको गृहमन्त्री आजको दिनमा गयो, जुन सर्वोच्चको अदालतको फैसलामा गयो, त्यसको भोलिपल्ट चाहिँ रवि लामिछाने दाइले फेरि नागरिकता पाए त। यो त धेरै खेल हो नि, यो त धेरै यो भनौँ भने यो भित्रभित्रदेखिबाट यो एदेखिबाट जेडसम्मको चाहिँ मान्छेहरूले चाहिँ सकाउन खोजेको क्या रवि दाइलाई। तर सकिने खालको त होइन फेरि उहाँकोमा जुन छ हामीले
होइन। अझै युबराज सफलले त म जेलसम्म पुर्याउँछु भनिरहेछन्,
त्यो चाहिँ सक्दैन होला सायद मेरो विचारमा, किनकि त्यो
म पुर्याउँछु, मसँग दम छ, त्यो छ भनिरहेका छन्, रिट हालिसके।
उहाँले बोलेर मात्र पनि हुँदैन होइन, उहाँले गरेर मात्र हुँदैन। उहाँ भनेको एउटा कसैको झोला बोकेर चाहिँ झोले नेता बनेर हिँड्नुभएको छ, उहाँले बोलेर केही पनि हुनेवाला केही पनि छैन। यदि युबराज सफलले यस्तोसम्म पनि बोलिरहेको तपाईँले सुन्नुभएको नि, एउटा जुन मन्त्रालय जुन एउटा सिंहदरबारलाई चाहिँ बम हालेर पड्काइदिन्छु भने त्यो शब्दले चाहिँ उहाँलाई चाहिँ मुद्दा लाग्दैन। उहाँ त ठुलो मान्छेको परिचालित हो नि त। त्यस्तो त्यस्तो शब्दहरू उहाँले मिडिया मार्फत एउटा सामाजिक सञ्जालमा हामीले सत्य बोल्दाखेरि त हामीलाई जेल हाल्छ भने युबराज सरले त गृहमन्त्रीको जुन जुन हुन्छ नि मन्त्री, हाम्रो ठुल्ठुलो यो देशको जति पनि मन्त्री हुनुहुन्छ त्यहाँ बस्ने ठाउँमा गएर चाहिँ भवनमा गएर चाहिँ हामी बम हान्छु, मेरो त्यति दम छ भन्ने मान्छेले चाहिँ भोलि गएर यो मान्छेको कुरा पत्याउनु त यो मान्छेलाई केस लाग्ने कि नलाग्ने, यो मान्छेलाई केस हाल्ने न छानबिन गर्नु पर्यो।
अनि सरकारले त छानबिन गर्थ्यो होला नि त, उनले त खुल्याम भनेका छन्, मलाई छानबिन गर, म गलत छु भने छानबिन गर।
किनकि सरकारलाई सुन्नु यो एउटा कुरा के भने कि उहाँलाई परिचालित गराएको हुनुपर्छ, यो 100% परिचालित गराएको जस्तो देखिन्छ दर्शकहरूको भागमा जति पनि सामाजिक सञ्जालमा सामाजिक अभियन्ताहरूदेखि लिएर धेरैजनाले चाहिँ उहाँ युबराज सरको चाहिँ फोटो हालेर चाहिँ जुन तरिकाको उहाँलाई गाली बेइज्जती गर्नुभएको यो पनि कुरा गलत हो, म गलत भन्छु कि कतिपय कुराहरू हामी मान्छेहरूले बोल्दै जाँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ सत्य पनि हुन सकिन्छ र होइन। कतिपय कुराहरू चाहिँ ल उसले रवि लामिछानेलाई सघाउनु लागि गृहमन्त्री दुनियाँ जुन पद सघाउनुको लागि चाहिँ प्रचण्डकै हात हो भने पनि छैन नि त, प्रमाण त छैन नि त। फोटो त मैले पनि खिचेको छु त प्रचण्डसँग त, होइन? हरेक कुरामा त नेताहरूसँग म पनि कनेक्ट छु, मैले पनि फोन गर्छु, म पनि फोटो खिच्छु, खिच्दैमा त्यो मान्छेले हामीलाई परिचालित गराएको हुन्छ त। त्यसो भए रवि लामिछाने दाइसँग त मैले पनि फोटो खिचेको छु त, अनि के म पनि रवि दाईको जय जयकार गएको हो त? होइन नि त। उहाँको राम्रो कामलाई रवि लामिछाने भनेर हामीले सपोर्ट गरेको होइन, रवि लामिछानेको दाईको चाहिँ हामीले राम्रो कामलाई चाहिँ हामीले सपोर्ट गरेको के। यो कुरा चाहिँ किन नबुझिदिने?
जस्तो युवराज सफलले पनि राम्रो कामलाई त तारिफ गरे नि त, मेरै अन्तर्वार्तामा पनि।
यस्तो युवराज सरले चाहिँ कस्तो तरिकाले अन्तर्वार्ता लिनुभएको छ भने हामीले सबै कुराहरू चाहिँ हाम्रो दिमागमा पनि क्याप्चर छ र हामीले कतिपय कुराहरू उहाँको रेकर्डिङमा पनि हामीले राखेको छौँ, रेकर्डमा पनि राखेको छौँ, भोलि कहीँ पऱ्यो भने हामी यो दिन्छु भनेर। किनकि रवि लामिछाने त मुद्दा हाल्ने काम गर्दैन नि त, र त्यस्तै कुरा गर्ने हो भने त रवि दाईले पनि चाह्यो भने त मेरो मानहानि, रवि दाईले करोड घुस खाएको त युवराज सफलले त देखेको छैन नि त, देख्नुभएको छ। यदि करोड घुस खाएको छ, प्रमाण छ, ए भगवान् प्रमाण छ भने त ल्याउनु पऱ्यो नि त यार, मिडियामा ल्याउनु पर्यो, सामाजिक सञ्जालमा।
होइन, ऊ त प्रमाण छ मसँग दावाका साथ बोल्छन्।
यदि रवि लामिछानेले गलत गर्छ भने रवि लामिछानेलाई तान्नुपर्छ, घिसार्नुपर्छ भने चाहिँ महानता भएको चाहिँ मेरो पनि सोच हो। फेरि रवि लामिछाने गलतै गर्दैन, रवि लामिछाने भगवान् हो भने चाहिँ मेरो कुरा चाहिँ होइन, फेरि होइन, फेरि हो रवि दाईले गल्ती के गर्नुभयो भने उहाँले दुईवटा श्रीमती बिहे गर्नुभयो, त्यसमा उहाँ महान गल्ती हुनुहुन्छ। त्योभन्दा अगाडि पछाडिको कुरामा कुनै पनि रवि लामिछाने गलत
होइन, पासपोर्ट प्रकरणमा त गलत देखिन्छ नि त। नेपाल जस्तो भनौँ अमेरिकाको नागरिकता हुँदा हुँदै नेपालको पासपोर्ट लिएर त ट्राभल गरेका छन्, विभिन्न देश घुमेका छन्।
यस्तो भनेको र पासपोर्ट सुन्नु त्यस्तो हो, एउटा कुरा त्यस्तो हो भने प्रत्येक नेताको, प्रत्येक मन्त्रीको, प्रत्येक युवाहरूको चाहिँ नागरिक छानबिन गर्नु पऱ्यो नि त। यति यो साँच्चीकै सरकार बनेको हो भने हाम्रो नेपालमा साँच्चीको राम्रो कानुन रविलाई मात्र होइन नि त, सबैजनालाई लाउनु पऱ्यो नि त। किन रविको अगाडि हात पछाडि चाहिँ हातै धोएर लाग्नुपर्ने कारण किन? अनि प्रचण्ड सुन्नु, हाम्रो नेपालको प्रधानमन्त्री प्रचण्डले चाहिँ हाम्रै पार्टीको मान्छेलाई गृहमन्त्री राख्नुपर्छ भन्ने कारण किन?
यो पहिलो पहिलो एक्सन भन्ने कुरा उहाँले राख्नु भएको छ।
किन रविलाई त होइन, हिजोको दिनमा रवि लामिछानेलाई किन चुनाव लड्न दियो त प्रचण्डले? आफ्नो जिल्लामा उहाँ उठ्नु भएन, ऊ चाहिँ उहाँ चाहिँ गोर्खामा गएर उहाँले चुनाव जित्नुभयो होइन, पैसाको बिठो फालेर। र रहेर चाहिँ रवि लामिछाने 2 नम्बर क्षेत्र चितवनबाट चुनाव जित्नु किन? नेपालमा अहिलेसम्म म जन्मेर 28 वर्ष भयो, मेरो उमेर 28 वर्ष भयो, अहिलेसम्म यति धेरै मत ल्याएको रवि लामिछाने मात्रै हो कि पहिलो व्यक्ति के? किन त्यो जित्नु दिनुभयो त? किन चुनाव लड्न दिनुभयो त? रवि लामिछाने फेक हो, रवि लामिछानेको नागरिकता फेक हो, रवि लामिछाने अमेरिकाको नागरिक हो भनेर चाहिँ त्यतिखेर त प्रचण्डले किन गर्नुभयो नि त, फैसला गरिदिनु भयो नि त? जब रवि लामिछानेले चाहिँ गृहमन्त्री खायो त्यसपछि अब को को नेताको टाउको बजाउने भयो, को को नेताको टाउको उडाउने हो भयो भनेर चाहिँ रवि लामिछानेले यो राजनीति गरेको होइन। त्यस्तै कुरा गर्ने भन्दा यहाँ हरेक युवाहरू चाहिँ जेल जाने सम्भव छ। यस्तै कुरा गर्ने हो भने धेरैजना यही नेता, यही केपी ओली बाकै, यही प्रचण्ड बाकै, यही सफलकै सबैको नागरिकता छानबिन गर्ने हो भने युवराज सफल दिएर हरेक युवाहरूको नागरिकता छानबिन गर्ने, यिनीहरू अगाडि पहिला यो देशको नेताहरू चाहिँ जेलमा हालेपछि बल्ल हामी युवाहरू गएर बस्ने हो कि जेलमा, हो कि भन्नुहोस् त। त्यो कारणले सबैजना चाहिँ गएर चाहिँ एकमुष्ट, किनकि रवि लामिछानेलाई मात्र यो पछि हात धोएर लाग्नुपर्ने कारण म देख्दिनँ पनि है, किनकि रवि लामिछाने
होइन, तर नि म मेरो बुझाइमा चाहिँ जस्तो कानुनी सल्लाहकार पनि थिए रवि लामिछानेका, उनीहरूले त दावाको साथ यो हावाको कुरो हो भनेर चाहिँ यो चाहिँ यो केही हुँदैन, यो उनी नागरिकै हुन् भन्दै, तर अदालतले त अनागरिक बनाइदियो नि त।
हजुर यस्तो कुरा हुन्छ है। रवि लामिछाने सुन्नु, अदालत नै हाम्रो नेताहरूको पक्षमा छ कि यो देशमा कसैले पनि न्याय पाएको छ त? अहिले भर्खर हेर्नुहोस् न, गगन थापा भनेको एउटा युवा भोलिको भविष्यको प्रधानमन्त्री हो उहाँ, उहाँले धरी पनि अहिले सन्दीप लामिछानेको केसमा बोल्न मिल्छ, सुहाउँछ, सुहाउँदैन नि त। त्यस्तो कुरा गर्ने हो भने त उहाँले रवि हिजोको दिनमा उहाँलाई सर्वचोकबाट होइन उसबाट चाहिँ फैसलामा हाम्रो सन्दीप भाइलाई सफाइ दिएर के अरे धरोटीमा रिहाई गरेको मान्छे अहिले भर्खरै युवा नेता जुन भोलिको भविष्यमा गएर उहाँ मन्त्रीसम्म हुने लक्ष्य भएको मान्छेले त्यो कुरा गर्न सक्छ त? त्यस्तो कुरा गर्ने हो भने त भोलि यही ट्याग त उहाँलाई पनि लाग्न सक्छ नि त। त्यो कारणले गर्दा यो कुराहरू चाहिँ बनाउटी कुराहरू हो कि। म चाहिँ के भन्छु भने हाम्रो अदालत भनेको, हाम्रो हरेक कुरा भनेको चाहिँ यो चाहिँ पावर र पैसाले चल्ने चिज हो कि। म चाहिँ सिधा कुरा भनिन्छु, किनकि रवि लामिछाने दाइलाई पनि पहिला पनि जेल हाल्नै खोजेको, मान्छे मारेको अभियोगमा हाल्नै खोजेको, र रवि दाइले चाहिँ म निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु, यो फलाना यो ल्याउँछु भनेपछि चाहिँ रवि दाईको चाहिँ काण्डको काण्डा, ल यसलाई यो गर्नु पर्यो, यसलाई सकाउनु पर्यो, यिनीहरूको बस चल्ने हो भने
तर नि हामीले यो कुरा बोलिरहँदा नि जस्तो यतिका दिनसम्म आउँदाखेरि रवि लामिछानेले एउटा सञ्चार माध्यमबाट एउटा शब्द पनि बोल्न सकेका छैनन्, किन होला?
यस्तो रवि दाई कहिले पनि अरू यस्तो सुन्नु होइन, यस्तो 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 कुरा हो।
धेरै मिडियाकर्मीहरू गएर पर्खिनुहुन्छ तर बोल्न चाहेका छैनन्, प्रवक्तालाई अगाडि सार्छन्।
रवि लामिछाने दाइले बोल्न नचाहेको होइन, बोल्नु भएको छ होइन। म पनि हामी पार्टी कार्यालयमा म पनि थियो र धेरै मिडियाहरूसँग पनि हामीले पनि त्यहाँ कुरा गरेको थियो, देखेको थियो। रवि दाई खुल्याम तरिकाले आएर माथिबाट बोल्नु भएको छ, यो झुटो समाचारहरू हो होइन। एउटा कुरा कस्तो भने अब हरेक कुरामा कतिपय कुराहरूमा रवि दाईले बोल्न चाहेको कुराहरू हुन्छ नि, त्यो कुराहरू नबोलिदियोस् जस्तो हुन्छ कि धेरैलाई चाहिँ। तर रवि दाईले बोल्दै बोल्दैन, यदि बोल्यो भने त ध्वस्त भइहाल्यो नि त, कतिजना नेताको त टुप्पी उड्छ। किन फोन गर्नु पर्यो? गृहमन्त्री रवि लामिछाने, पूर्व गृहमन्त्री रवि लामिछानेलाई हिजो भर्खरै केपी ओली शर्माले पनि फोन गर्यो होइन, प्रचण्डले पनि फोन गर्यो, गर्नुपर्ने कारण किन? भोलिको डेट सार्नुपर्ने कारण किन? भोलिको दिनमा रवि लामिछाने गृहमन्त्री हुन्छ, यो दावाको साथ शर्मिला बाबा भन्छ कि
यदि भएनन् भने जेल पुगे भने चाहिँ के हुन्छ?
हुन्छ। जेल पुग्यो भने नेपाल उक्लिन्छ नि, कतिजनाले जेल हाल्नुहुन्छ सरकारले, कतिजना युवाहरूलाई लगेर चाहिँ जेलमा कोच्नुहुन्छ हाम्रो के अरे प्रधानमन्त्रीले। ल कोच्नु न, हामी हेरौँ, हामी जान तयार छु, रेडी छु। सत्य बोल्ने हो कि, सत्य बोल्ने जमाना छैन यो मलाई थाहा छ, तर सत्य बोल्ने हो, हामी जान्छौँ। म त
जस्तो यतिखेर भनौँ न, युबराज सफल मात्रै पछाडि लागेका छन्, अरू अथवा अरू पनि व्यक्तिहरू छन्, के छ?
यस्तो हो, स्वागत नेपाल भन्ने एउटा संस्था थियो, मैले सुन्नमा आएको, मैले केही समय अगाडि पनि हामी सँगै एमसिसीको काण्डमा हामी पनि एउटा सबै सहकारी भएर हामी आन्दोलन पनि गरेको थियो। स्वागत नेपालको संस्थाले पनि विरोध गरेको देखिन्छ। मलाई चाहिँ के लाग्छ भने विरोध गर्नेलाई गर्न दिनै पर्छ कि रवि दाईलाई म त्यो भन्छु है, किनकि हाम्रो विरोध गरेन, हाम्रो आलोचना गरेन भने हामी कसरी अगाडि बढ्ने? आजको दिनमा मात्रै होइन, रवि लामिछाने दाईको चाहिँ सुरुदेखिबाट कहिले डिभोर्सी काण्ड, कहिले नागरिकता काण्ड, कहिले मान्छे पारेको अभियोगमा लगेर थुन्ने, अफिसमा काम गरेर मान्छे मरेको छ, चितवनमा झुन्डेर मरेको छ, रवि लामिछाने मारेको हो भनेर रवि लामिछानेलाई सिधा जनता जान्न चाहन्छ भने टेलिभिजनबाट सिधा लगेर गएको छ। त्यो दृश्यहरू त हामी जनताले हेरेको छ नि त। उसले त राम्रो काम गरेको हो नि त। हिजोको दिनमा मेन पावर ठग्यो, मेन पावरले चाहिँ पीडितहरूलाई रुवायो भनेर त यो कुनै पनि युट्युब मिडियाहरूले कुनै पनि ऋषि धमाललाई त निकालेको थिएन नि त। रवि लामिछाने मिडिया के अरे जनता जान्न चाहन्छ भने मिडियामा ल्याएर त डङ्क डङ्क लाएर त्यसको लागि दलालीहरूको भ्रष्टाचार गर्यो।
सिधा कुरा जनतासँगबाट।
सिधा कुरा जनता सबैको क्लियर भयो नि। यो चाहिँ रवि दाईलाई फसाउनु लागि चाहिँ हरेक तरिकाको गुन्डाहरू चाहिँ परिचय भयो। यदि यिनीहरूको दम हुने भने, यदि यो नेताहरूको यो प्रधानमन्त्रीहरूको यदि दम हुने भने रवि लामिछानेलाई मार्न बेलाउँदैन यिनीहरूले, सक्ने हो भने के भोलि यो जनताहरू एक दिन उठ्छ, भोलि सेलाउँछ भन्ने कुरा त्यो भावना लिएर बोक्नु भयो त्यो नेताहरूको चाहिँ एकदमै गलतफहमी हो यो कुरा चाहिँ। फेरि भोलि यो जनताहरू भनेको यति आक्रोश भइसक्यो कि यो देशमा चाहिँ अब केही पनि रोजगार छैन एक त कुरा है। जहिले पनि हाम्रो नेपालको जति पनि जनता युवाहरू चाहिँ विदेशमा चाहिँ बेचिनु परेको छ कि किन त यही नेताले गर्दा होइन। हाम्रो युवाहरू कतिजना, हाम्रो चेलीबेटीहरू कतिजना बेचिनु परेको छ यही नेताले गर्दा। रवि लामिछाने यो हुन दिन्न, म चाहिँ यो कुराको लागि चाहिँ अगाडि बढ्छु र मैले गर्छु भन्दाखेरि चाहिँ आज रवि लामिछानेकै गृहमन्त्री पद खारिज गर्ने हो त भनौँ न यो नेता।
पूर्व गृहमन्त्री पनि रहेनन्,
अनि केही पनि रहेन। एउटा कुरा कस्तो भने म चाहिँ के भन्छु भने दावाको साथ भन्छु, भोलि
भोलि पासपोर्ट प्रकरणमा कानुनले फैसला गरिदियो भने त जेल सजाय हुन्छ।
होइन हुँदैन। एउटा कुरा हाम्रो भोलि आन्दोलन छ, भोलि एकदम ठुलो आन्दोलन छ। हेर्नुहोस्, हाम्रो लास्ट भोलि दाइको गृहमन्त्री हुने या नहुने भनेको भोलि लास्ट कुरा छ। भोलि हाम्रो ठुलो एकदमै ठुलो आन्दोलन छ। त्यस कारणले गर्दाखेरि हामी मर्न परे पनि मरौँला, कोही अगाडि आएर रवि लामिछानेलाई त भन्यो भने पनि त्यसलाई बरु सिधै मारेर बरु हुन्छ कि त्यसलाई के गर्नु हुन्छ, त्यहीँ बरु सकाएर मान्छे गरे कि लाइफमा हानेर बरु जेल जान पनि तयार छु। पछि चाहिँ हामी नेभर कहिले पनि हाल्दिनँ।
खोइ त अब युबराज सफल त सरस्वती बाटोमा हिँडेर पैदल हिँडिरहेका छन्।
होइन, युबराज सफलजीलाई चाहिँ मैले के भन्छु भने उहाँ कसैको परिचालित हो भने पनि हामीलाई केही फरक परेन। उहाँ चाहिँ डराएर हिँड्नुपर्ने अवस्था छ कि अहिलेको अवस्थामा चाहिँ।
म खुल्लेआम हिँड्छु सडकमा, चाहिँ पैदलमा हिँड्छु, म गाडी नै चढ्दिनँ भने।
त्यस्तो मुखले भनेर हुन्छ, मुखले भनेर हुँदैन नि त है। मुखले त उहाँले त जे पनि मुखलाई भेट्दाखेरि त सामने सामने भेट्दा उहाँ त सोझो हुनुहुन्छ अरे, अझ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ अरे कि। जुन तरिकाले उहाँले बोलिरहनु भएको छ नि, जुन तरिकाले चाहिँ अरूलाई चाहिँ बोल्न नदिने, मैले हेरेको थिएँ ऋषि धमलाको कार्यक्रममा, जनता जान चाहनाको कार्यक्रममा मैले हेरेको थिएँ ऋषि धमलासँग कार्यक्रममा हाम्रो हरिभक्त हाम्रो योगी मेघीसँग देख्दाखेरि चाहिँ उहाँको कुरा चाहिँ मैले सुन्दाखेरि त हाँस उठ्यो कि मलाई चाहिँ। साँच्ची म त त्यहाँ भए चाहिँ मैले लातले हानेर मैले हुराइदिन्थेँ त्यसलाई, मैले कहाँ पुग्ने कुरा साँच्ची हो कि मलाई त्यति रिस उठेको थियो क्या त्यो बोल्ने तरिका।
तर संविधानका धारा देखाएर ल्याएर कुरा गरिरहेको थियो नि त।
संविधानको कुरा होइन, संविधानको कुरा होइन, त्यो मान्छे यति फेक बोलिरहेको, त्यो मान्छेले यति गलत। साँच्ची म सिधा मिडियाको सामने भन्छु, म त्यहाँ हुने हो भने मैले त्यसलाई मैले लात हानेर मैले त्यसलाई कहाँ पुऱ्याइसकेको थिएँ कि म जान तयार थियो।
तर उनले फेक बोलेको थियो भने त अदालतले निर्णय गर्दैन थियो नि त।
सुन्नु, म यो त परिचालित भन्दैछु त, यो देश बिग्रेको के यो देश त्यहाँ बोलेको सही हो, त्यसले कतिपय कुराहरू गलत बोलेको छ के कुरा मलाई चित्त।
तर त्यहाँ बोलेको कुरा त सही रहेछ नि त।
रवि लामिछानेले 1 लाख खाँदैन, 2 लाख खाँदैन, 1000 खाँदैन, करोड घुस त्यसले देखेको छ त, प्रमाण छ त।
अनि प्रमाण होला, तपाईँहरूले खोज्नु पर्यो नि, प्रमाण खोज्नुहोस्, ल्याएर दिन्छन्।
ए भगवान् सर, प्रमाण भइदिएको भए सुन्नु, युबराज सरसँग यदि प्रमाण भएको भए उहाँले त्यो जुन पनि घुस खाएको छ नि लगेर कानुनमा बुझाउने हो कि हामी दर्शकहरूको अगाडि ल्याएर त्यो मिडिया छ नि त, सामाजिक
अनि चाहिएको खण्डमा दिन्छौँ। नेपालको ब्युरोभन्दा अझ तगडा ब्युरो हाम्रो इन्टरनेसनल ब्युरो हो भनेर उहाँले भन्नुभएको छ। नेपालको ब्युरोभन्दा पनि धेरै माथिको ब्युरो हो, अन्तर्राष्ट्रिय लेभलको ब्युरो हो हाम्रो, हामीसँग सबै प्रमाणहरू सुरक्षित छन् भन्ने कुरा उहाँहरूको छ क्या फेरि।
होइन, ठिक छ, प्रमाण छ भने आउनु पर्यो, प्रमाण छ भने आउनु पर्यो, त्यो युबराज सरले पनि गर्नु पर्यो, त्यो पैताला हिँडेर मात्रै भएन है। उहाँ अब होला, अब उहाँ कसैको परिचालित हो कि होइन के त एकछिनमा मैले उहाँलाई के अरे प्रचण्डको पनि विरोध गरेको थियो, प्रचण्ड त्यो केपी ओली बा भनेर औँलो ठडाएको मैले पनि देख्छु त्यो मान्छेलाई होइन। त्यो मान्छे कसको सपोर्ट हो के हो के हो, यता पनि गाली गरे जस्तो गर्ने, उता पनि ठिक्क परे हो कि न के हो, त्यो मान्छे चाहिँ कुनै पनि होइन एउटा भाइरल हुनलाई यो ठुल्ठुलो नेताहरूको नाम लिएर भाइरल हुन आएको हो कि त्यो माध्यम पनि हुन सकिन्छ एउटा कुरा हेर्नुहोस्, भोलि माछा माछा गर्दा भ्यागुता पर्न पनि सकिन्छ, भोलि त्यो मान्छे पनि जेल जान सकिन्छ। रवि दाईको त्यत्रो मानहानि गरेको छ होइन, त्यत्रो रवि दाईको विषयमा नराम्रो कुराहरू गर्नुपर्छ। रवि दाई त अरू जस्तो नेताहरू अरू जस्तो के अरे हिरोनीहरू होइन नि त। मेरो नाममा चाहिँ मलाई चाहिँ चरित्र हत्या गरेर मेरो मानहानि गऱ्यो भने साइबर ब्युरोमा गएर पुलिसहरूमा गएर पुलिसहरूलाई उच्च बनाउने काम त रवि दाईले गर्दैन, किनकि रवि दाईले भनेको स्वतन्त्र आफ्नो पार्टीले हिँडिरहेको छ र कसैले उसलाई नराम्रो भन्छ भने पनि धन्यवाद तपाईँलाई, thank you so much भन्नुहुन्छ रवि दाईले, त्योभन्दा बढी केही पनि बोल्नु हुँदैन। म अस्ति भर्खर रवि दाईको कार्यालय गएको थियो,
होइन, फेरि कसै कसैको त देखाउने दाँत अलग, त्यो लुकाउने दाँत अलग, जस्तो चपाउने दाँत अलग हुन्छ नि त फेरि।
त्यस्तो होइन, एउटा पनि फ्लड चिज छ भने ल्याउँदा हुन्छ कि। म चाहिँ भन्छु गलतलाई गलत, सहीलाई सही हो। यदि रवि दाई नराम्रो मान्छे हो, रवि दाई एकदमै नराम्रो घुसखण्डा हो, रवि दाईले खान्छ त्यस्तो खान्छ भने कसैलाई प्रमाण छ भने प्रुफ छ भने युवराज सफललाई मात्र होइन प्रत्येक नागरिकलाई चाहिँ ल्याएर रवि लामिछाने चाहिँ गलत हो भनेर चाहिँ भन्ने अधिकार चाहिँ सबैजना युवालाई र सबैजना जनतालाई चाहिँ अधिकार छ। यो कुरा चाहिँ हामीले मैले गलत गर्छु भने यो शर्मिला वाइबा चाहिँ गलत हो, यो शर्मिला चाहिँ फेक हो भने मेरो नाममा उजुरी हाल्न पाउने अधिकार उहाँलाई छ कि मैले गलत गर्छु भने। तर प्रुफ सहित ल्याउनु पर्यो, मुख बजाएर हुँदैन कहिले पनि। त्यो ढ्याङ्ग्रो लखाएर के भएको छ भने नि उकाल्छ नि, त्यस्तो तरिकाले हुँदैन पनि। सफलजीसँग छ भने प्रुफ छ, प्रमाण छ भने ठिक छ, आउनुहोस् तपाईँ हामीसँग आउनुहोस्।
होइन, अचम्मको कुरा क्या, जस्तो अब अहिले त रवि लामिछानेको पदै रहेन, हिजो पदमा हुँदाखेरि त्योभन्दा अगाडि नै चाहिँ नि यो उजुरी रिट परिसकेको कुरा थियो होइन।
तर
यदि त्यस्तो अवस्थामा त गृहमन्त्रीले त तत्कालीन ती व्यक्तिलाई समातेर कराब पारेर चाहिँ त्यसको प्रक्रिया छानबिन अगाडि बढाउँथ्यो होला नि त। त्यो पनि गर्न सकेन नि त रवि लामिछानेले, किन उनी विरुद्ध रिट परिसक्यो।
यस्तो हो रवि होइन, रवि दाई आफ्नै तनावमा आफ्नै टेन्सनमा होला होइन, किन होला होइन हुनुहुन्छ, किनकि त्यो जपाई त्यो झारपातहरूलाई मुद्दा हाल्दै हिँड्ने थुनाउने उहाँको होइन कि उहाँले त जनताको लागि काम गर्ने हो नि, दुई चारजनाको लागि होइन। रवि दाईको सुन्नु न, रवि होइन होइन यस्तो सुन्नु, रवि लामिछानेले मुद्दा हाल्दै हिँड्ने हो भने यहाँ कोही पनि बाँकी रहन्न कि, चाह्यो भने फोनमा एक करोड फोनमा त्यो सफल थुन्न सक्थेन नि त, किन उसलाई मुद्दा हाल्ने?
होइन, जनताको लागि काम गर्दा आफू सिद्धिएको होइन नि त, आफ्नो लागि काम नगरेर चाहिँ सिद्धिया हो नि त फेरि।
ऊ बोलोस् न, रवि दाईको बारेमा कति बग्नु छ बगोस् उसलाई। कतिजना स्वागत नेपालले बोकिरहेको छ, कतिजना एक दुईजना अभियन्ताहरूले पनि बोलेको मैले देखेको छु। जति उहाँलाई चाहिँ रवि दाईको बारेमा नराम्रो बोल्नु मन छ भने बोलोस् न, त्यो त हामीलाई फरक भएको कुरै होइन नि त।
होइन, अदालतमा रिट परिसक्यो, त्यो अवस्थामा त आफू गृहमन्त्री हुँदाखेरि आफूमाथि कसैले त्यसरी अत्याचार गर्दैछ, गलत आरोप लाउँदैछ भने त समातेर त छानबिन अगाडि बढ्थ्यो होला नि त, सकेनन्।
कसैले यस्तो भनेको होइन सकेनन् होइन, दाइले त्यो कुरालाई कुनै पनि इस्यु ठुलो रुनु भएन है। यो सबै राजनीति पनि थाहा र त ठुलो त्यो होला कि, तर एउटा रवि दाईले चाहिँ त्यो कुरालाई ठुलो इस्यु लिनु पनि भएन।
तर ठुलो इस्यु रहेछ भनेपछि रवि लामिछानेले नबुझ्या त रहेछ नि त यो विषय त।
उहाँ मात्रै होइन त्यस्तो नागरिकता बनाउने मान्छे है, प्रत्येक युवै नभनौँ न, जनतै नभनौँ न, प्रत्येक नेताहरूको नागरिकता छानबिन गर्ने हो भने प्रायः हाम्रो नेताहरू अन्य छ सबैजनासँग सबैजनाको नागरिकता चाहिँ खारिज हुनु पऱ्यो कि।
80% नेताहरूसँग छ भन्ने किसिमको हामीले पनि त्यो सल्लाह सुनेका छौँ।
ल ल्याउनुहोस् ल्याउनुहोस्, रवि दाईको मात्रै किन
होइन, उहाँले त यो पछाडि मेरो यो छ भनेर नाम पनि सार्वजनिक गर्नुभएको छ, मैले अहिले नाम लिन चाहिनँ।
होइन, त्यो चाहिँ एउटा मैले पनि उहाँको सुनेको छु, त्यो त एउटा माध्यम मात्रै हो। उहाँको चाहिँ एउटा त्यो भने त्यो एउटा चाहिँ एउटा यसलाई यस्तो भनौँ है, यसलाई पनि गाली गऱ्यो भने यसले योपट्टि म मिलेको छैन कि भनेर त्यो एउटा चाहिँ नाटक गरेर एक्टिङ गरेर चाहिँ त्यो मान्छेले त्यो बोलेको कि, तर त्यो मान्छेले त्यो सत्य कुरा त्यहाँनिर चाहिँ कहीँनिर पनि बोलेको म देख्दिनँ पनि है। त्यो मान्छे गलत त गलती हो। रवि लामिछानेले यदि गलती गर्छ भने बोल्ने होइन कि यार। अघि भर्खर मैले सुने एउटा मिडिया भाइले कल गरेको थियो, अब म युट्युबहरूमा इन्टरभ्यू नदिने त्यसो भन्यो उहाँले है, मेरै कानले सुन्यो। अब म कुनै पनि मिडियाहरूमा चाहिँ म इन्टरभ्यू नदिने, अब इन्टरनेसनल मिडियाहरूमा ठुल्ठुलो टेलिभिजनमा जाने भने कि। ए भगवान्, उसलाई ठुल्ठुलो यही युट्युबले गर्दा उसलाई भाइरल गरायो नि त, यहाँसम्म पुरा आयो नि त, किन अहिले लुकेर हिँड्नु परेछ ऊ कति
होइन, यो त अदालतको फैसला आउने बित्तिकै त संसारले खोज्यो, संसारले खोज्यो।
होइन, संसारले खोज्यो होइन कि, जे भयो भने युट्युबबाट आएको हो नि त ऊ त। अघि उहाँले चाहिँ म अब ठुल्ठुलो मिडियामा जानेछु भन्ने कुरा गरेँ कि, अनि मलाई चाहिँ के लाग्यो भने यो मान्छे पनि अब भाइरल हुन आएको हो कि जस्तो नि लाग्यो एक हिसाबले चाहिँ। उहाँले त्यो बोल्दाखेरि चाहिँ ठिक छ, भोलिको बसमा उहाँ र मलाई सँगै राख्नुहोस्, उहाँले रवि दाईको सक्नुहुन्छ भने रवि दाईलाई हरेक फर्ममा ल्याउनुहोस्, म बस्न चाहन्छु, यो हाम्रो अफिसमा ल्याएर यहाँनिर उहाँलाई राख्नु, म यहाँ बस्छु, म उहाँसँग टेबल टक गर्न चाहन्छु, त्यति हो, बस गर्न चाहन्छु। म उहाँलाई हातपात केही पनि गर्दिनँ, सिधा कुरा होइन। उहाँ कतिले चाहिँ शर्मिला बाबुले हातपात गर्छ तपाईँ नबस्नु भनेर उहाँलाई डर पनि देखाएको छ। ल त्यो एउटा हाम्रो जापानबाट आउनुभएको एकजना हाम्रो एचबी ताम्राकार सर हुनुहुन्छ, उहाँले पनि शर्मिलाजीलाई र सफलजीलाई राख्छु भनेर उहाँले पनि के अरे त्यो के माछा माछा भ्याउदै बनाइदियो मलाई पनि होइन। मैले उहाँ एसपी सरलाई मैले के भनेको थिएँ भने एसपी ताम्राकार सरलाई राख्नु भन्दाखेरि उहाँले अर्को मान्छे लगेर राख्नुभयो कि, उहाँको अर्को आँटै छैन, किन मिडियाकर्मी चलाउनुहुन्छ भन्छु कि म चाहिँ जुनै पनि पत्रकारलाई, तपाईँलाई पनि भनेको थियो मैले, धेरै मिडियाहरूलाई यहाँ A1 मिडियातिर धेरैलाई ताजा खबर सबैलाई भनेको थियो, सक्दैन भने के को लागि मिडिया चलाउनुहुन्छ कि के को लागि बहस गर्नुहुन्छ?
होइन, हामीले सम्पर्क गर्दा म व्यस्त छु भन्ने कुरा आयो।
मैले हात होइन, हात साथ होइन, एउटा मिडियाले मेरो अगाडि फोन गरेर शर्मिलाजी तपाईँसँग बस होइन, उहाँको त एकदमै त्यो मेरो त यसरी उहाँ त अलिकति एकदमै टेम्पर हाई हुनुहुन्छ, उहाँले त पड्काइदिइहाल्नुहुन्छ, फेरि मेरो भोलि बेइज्जत हुन्छ भनेर त्यो भन्ने तरिकाले कुरा गर्नुभएको उहाँले। त्यो कारणले गर्दाखेरि चाहिँ यदि उहाँको दम छ, म हातपात गर्ने मलाई एकदमै त्यो बढी कुरा गर्नुभयो भने चाहिँ बरु मलाई जेलै हालोस्, मलाई फरक छैन। हेर्नुहोस्, म सिधै भन्छु यहाँबाट, जुन उहाँले गलत कुरा गर्यो भने चाहिँ हातमा त नि के के हालिन्छ त्यो त त्यतिखेरै समयले देखाउने कुरा हो। तर मसँग चाहिँ यहाँ बस गर्न आउनु पऱ्यो। म तारा बराल दिदी जस्तो पनि होइन, म भाइ हजुर भनेर बोल्ने त्यो मिडियामा त तर सडक बोल्ने, म रेलमा जस्तै शर्मिलो भएपछि त्यो हेर्दाखेरि मिडियामा जस्तो छु, रेलमा पनि मेरो नेचुरल फेस यही हो कि म नेचुरल बोल्ने यही हो।
अब जस्तो नि अब यतिखेर अदालतको पूर्ण पाठ आउन बाँकी छ, भोलि अदालतले के फैसला गर्छ त्यो कुरामा हामी पनि पर्खिन्छौँ होइन।
हजुर,
यदि अदालतको प्रक्रियाबाट चाहिँ भोलि कारवाही अगाडि बढ्यो भने तपाईँहरू त्यसो भए सडकमा उत्रिनुहुन्छ, आन्दोलन गर्नुहुन्छ।
भोलि आन्दोलन छ त सर, भोलि आन्दोलन छ त हाम्रो। भोलि जसरी हुन्छ रवि लामिछाने गृहमन्त्री हुनुपर्छ भन्ने हाम्रो तर्क हो। भोलि आन्दोलन छ।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, thank you.